नमस्ते जोजोलापा सबैजनालाई गुड मर्निङ है। आजको मौसम चाहिँ एकदमै ठन्डा भएको छ, पानी परेर। सो 5 बजी उठ्दा त झन् अँध्यारै हुँदो रहेछ हो। अन्त उठेर यताउता गर्दा मेरो त अलार्म बिहानै 5 बजी लाग्छ। यता फोनको अलार्म होइन नि, यहाँनिर त लाइभ अलार्म छ हो। सो सब गरेर यहाँ दाजु चाहिँ पढ्नै दिँदैन हो, सबै तानेर।
कपीहरू च्यातेर।
तिमी पनि पढ्ने एबिसिडी हो? आफ्नो टाइम आयो भने चाहिँ अल्छी गर्छ होला, अहिले चाहिँ फेरि सबै दादाको तान्नु भन्छ। अब नो बेबी नो, ल छिटो लेख लेख। कस्तो चिसो मौसम हो आज त। हामी चाहिँ यहाँ भुइँमा ट्याम्मै ओछ्यान लगाएर सुत्छौँ हो। ऊ पुरा क्रल गर्नु थालेको छ कि, अन्त पुग्नु थालेको छ। अर्कोलाई चाहिँ उठाउँदा उठाउँदा हुन्छ पढ्नुको लागि। अब इक्जाम आउनु आँटिसक्यो, 1 मन्थ चाहिँ पुरा मिहिनेत गर है छोरो भन्नुपर्छ कि। बेलुका चाहिँ ओके मुमा भन्छ, बिहान त बिर्सिन्छ। उठाउँदा उठाउँदा हुन्छ। राखेको छौ ब्ल्याक वान अन्त
एउटा ब्ल्याक वान होइन, अनि एउटा पर्पल पिङ्क वान थियो होइन, त्यो पनि तल हाल्ने।
ओके। एक्स्ट्रा पेन्सिल मात्रै राखेर हुँदैन नि, फेरि पढ्नु पनि पऱ्यो नि, एक्स्ट्रा हार्डवर्क पनि गर्नु पऱ्यो नि।
डुलोको छेउ
मुसो भाग्दा भाग्दै कहाँ पुग्यो?
मुसो भाग्दा भाग्दै डुलोको छेउमा पुग्यो।
ल लेख न अन्त। हेर्नु न, एभोकाडो चाहिँ यहाँ चामलभित्र हालिरहेको थिएँ कि नानीलाई लन्च बनाइदिउँ भनेर यसो चामलमा हालिदिएको त यति मजाले पाकिरहेको रहेछ कि।
आकाभित्रका साथीहरूलाई
मेरो हस्बेन्ड हुनुहुन्छ त कति मजाले खानुभयो। अब यो चाहिँ म खान्छु एभोकाडो। चिप्पिन्छ। बिस्तारै लेखा चाहिँ छोटोमा छोटो छोटोमा छोटो छोटोमा छोटो छोटो छ नि, यति यति पो हुनुपर्छ त। त्यही त ब्लेजर एक्चुअलमा यति यति हुनुपर्छ बुझ्यौ, तर तिम्रो चाहिँ छोटो भएको छ। अब नेक्स्ट इयर चाहिँ नयाँ बनाइदिन्छु ल। एकछिन यत्तिकै राख्नु न। कसो गर्दा चाहिँ दुख्छ, कसो गर्दा चाहिँ दुख्छ? बिस्तारै। त्यो साथीभाइसँग नचल्ने आज ल, एकदम नटी हुने काम छैन है अब चाहिँ। मिस आइसाले मलाई भनिहाल्छ नि सबै, मिस आइसाले भने पनि टेर्छ ल। ल राख त्यो
म यो चाहिँ राख्न सक्नुहुन्छ।
यो लानु हुँदैन त्यो दबाईहरू स्कुलतिर। ल यो।
लो हामी चाहिँ स्कुल लाग्यौँ है। पानी झरीमा यस्तो चिसो मौसम छ कि कति चिसो बढ्यो आमा। जम्प हेलमेट सबै बोकेर स्कुटी चाहिँ तल राख्छु कि, अन्त तलबाट निकालेर स्कुटीमा छोड्नु जानुपर्छ सरलाई। अनि म अर्को सानोलाई चाहिँ सुताइरहेको छु हो। बुढो नहुँदा त बिजोगै हुन्छ हौ। एक महिना भए पनि ढुक्कै भएको थियो। यता हेर्देऊ न भाइ, पानी अलिक कम्ती भएको बेलामा छिटो छिटो जानुपर्छ। पानीहरूमा नटेक है नानी। लु खोल त, खोल त, छाता त्यहीँ राख अन्त खोल। ओहो लडिगयो नि छाता त। खोल खोल तिमी, म उठाउँछु। सो स्कुटी चाहिँ यहाँ छ मेरो। यो चाहिँ हो मेरो बनाउँदै गरेको घर हो। तपाईँहरूलाई पछि यसको बारेमा भन्छु, देखाउने पनि छु है। सो अब हामी स्कुल स्कुटी स्टार्ट गरेर स्कुल जाँदैछौँ है भाइ।